धनकुटाकी एक बिरामी करिब 10 वर्षदेखि लगातार टाउको दुख्ने र रिङ्गटा लाग्ने समस्याबाट पीडित हुनुहुन्थ्यो। विभिन्न अस्पतालमा जाँच तथा उपचार गराउँदा पनि समस्या स्पष्ट हुन सकेको थिएन। पछि विस्तृत जाँच गर्दा उहाँको मस्तिष्कमा दुईवटा ब्रेन ट्युमर रहेको पत्ता लाग्यो। त्यसपछि उहाँ थप उपचारका लागि विराटनगर 4 कञ्चनबारी स्थित नोबेल शिक्षण अस्पताल आउनुभयो। वरिष्ठ न्युरोसर्जन प्राध्यापक डाक्टर प्रकाश काफ्लेको नेतृत्वमा चिकित्सक टोलीले उहाँको अवस्था मूल्याङ्कन गरी परिवारसँगको सल्लाहपछि शल्यक्रिया गर्ने निर्णय गर्यो। परिवारजनको सहमतिमा गरिएको जटिल शल्यक्रिया सफल भयो। अहिले उहाँको स्वास्थ्य अवस्था राम्रो छ र उहाँ अस्पतालबाट डिस्चार्ज भएर घर फर्किँदै हुनुहुन्छ।
नमस्कार, म चाहिँ युवराज धनकुटाबाट। अनि उहाँ चाहिँ मेरो मम्मी विगत 9-10 वर्षदेखि उहाँलाई टाउको समस्या थियो। अनि चेक जाँच गर्दै गर्दाखेरि ब्रेनको दुवै साइडतिर ट्युमर छ भन्ने पत्ता लाग्यो। त्यस पछाडि हामी यहाँ नोबेल मेडिकल कलेजमा आयौँ। हामीले डाक्टर प्रकाश काफ्ले सरलाई भेट्यौँ अनि उहाँले अपरेसन सक्सेस हुन्छ भन्नुभएको थियो। अनि त्यही भएर हामीले अपरेसन पनि गऱ्यौँ, राम्रो भइरहेछ, अपरेसन सक्सेस भयो, अहिले ठिक हुनुहुन्छ, धेरै राम्रो भइराखेको छ। आज हाम्रो डिस्चार्ज पनि हुँदैछ अनि आज हामी घर जान्छौँ।
उहाँको चाहिँ दिमागको दुइटै साइडमा ब्रेन ट्युमर थियो। अब कुनै पनि व्यक्तिको दुइटै साइडमा ट्युमर हुनु भनेको एकदमै रियर, यो चाहिँ सामान्य होइन, असामान्य अवस्था हो। लामो समयदेखि उहाँको टाउको दुख्यो भन्ने, त्यसपछि आएर रिङ्गटा लाग्यो भनेर आउनुभयो। आएर जाँच गर्दाखेरि हामीले मेनिन्जियोमा भन्ने चिज पत्ता लगायौँ। दिमागमा एकातिर 7 सेन्टिमिटरको थियो भने अर्कोतिर 4 सेन्टिमिटरको ट्युमर थियो र यसलाई चाहिँ हामीले एउटै सेटिङमा एकैचोटि पहिला हामी राइट साइडको अपरेसन गऱ्यौँ। राइट साइडको ठुलो थियो अनि लेफ्ट साइडको अलिकति सानो थियो। अनि एउटै सेटिङमा हामीले 6-7 घन्टा जति टाइम लागेर सफलतापूर्वक अपरेसन गऱ्यौँ र अपरेसनपछि आज उहाँको चाहिँ 9 दिन हो। अहिले चाहिँ राम्ररी हिँड्न सक्नुहुन्छ, हाँस्नुहुन्छ। आज उहाँको डिस्चार्ज प्लान छ। प्रायःजसो यो ब्रेन ट्युमर हुँदाखेरि चाहिँ सबै टाउको दुख्ने चाहिँ ब्रेन ट्युमर हुँदैन, सबै टाउको दुखाइ ब्रेन स्ट्रोक हुँदैन। र ब्रेन ट्युमरको लक्षणहरू चाहिँ कुन साइडमा त्यो ट्युमर पलाएको छ, मासु पलाएको छ, त्यो अनुसार नै हुन्छ। कसैलाई टाउको दुख्ने, कसैलाई छारे हुने, होइन, कसैलाई चाहिँ एक भाग नचल्ने, कसैलाई बोली नआउने, विभिन्न कारणहरू हुन सक्छन्। अब त्यही अनुसार कुन प्रकारको ट्युमर हो त्यो प्रकारको समस्या लिएर आउँछन्। र यस्तो अनयुजुअल तपाईँलाई कसैलाई पनि टाउको दुखेको छ अथवा छारे रोग आइरहेछ, एक भाग कमजोरी भइराखेको छ, सुधार भएको छैन भने चाहिँ तुरुन्त न्युरोसर्जरी परामर्श लिएर सिटी स्क्यान अथवा एमआरआई गरियो भने चाहिँ रोग समयमै पत्ता लाग्छ र समयमै गरेको उपचार चाहिँ लाभदायक हुन्छ।